जीवनमा कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले त स्काउटको मूल मन्त्र नै छ, सधैँ तयार अवस्थामा रहनुपर्छ। किनभने आपत र विपदका घटना अकस्मात नै आउँछन्। नमस्कार, म रोजिना थापा, मेरो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सन् 2020 हामी सबैका लागि निकै कठिन वर्ष भयो। कोरोना महामारीले हरेक मानिसको जीवनयापनमा असर गर्यो। त्यसबाहेक पनि विश्वभर विभिन्न घटनाहरू घटिरहे। तर जस्तोसुकै परिस्थितिमा पनि स्काउटले समाज सेवाको मन्त्र कहिल्यै छाडेन।
सन् 2020 हामी सबैका लागि निकै नै चुनौतीपूर्ण वर्ष रह्यो। तर यी सबै चुनौतीहरूलाई चिर्न विश्वभरका स्काउटरहरू निरन्तर रूपमा खटिए। एउटा सुन्दर संसार बनाउन स्काउटरहरूले दृढताका साथ आफ्नो कर्तव्यमा अघि बढिरहे। आज सन् 2020मा विश्वभर भएका स्काउटिङका 6 उत्कृष्ट कार्यहरू देखाउँछौँ। लेबनान स्काउट। लेबनानको बेरुतमा भएको विस्फोटपछि उद्धारको कार्यमा सबैभन्दा पहिला स्काउट खटिएको थियो। गत अगस्टमा बेरुतको रासायनिक भण्डारमा विस्फोट हुँदा 205 जनाको मृत्यु भएको थियो। 6500 भन्दा बढी घाइते भए भने करिब 3 लाख घरबार विहीन भए। बेरुतको यस दुःखदायी क्षणमा स्काउटरहरूले घाइतेहरूको उद्धार गर्नुका साथै विस्थापितहरूलाई खाद्यान्न र आवास व्यवस्था गरेका थिए। विस्फोटपछिको भग्नावशेष हटाउन स्काउट खटिएको थियो। बेरुत विस्फोटमा स्काउटको कार्यले संसारभरबाट प्रशंसा बटुलेको थियो। Kenya scout. चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले पुरै विश्व नै तहस नहस बनायो। अर्थतन्त्र ठप्प भयो। समयको घडी नै टक्क रोकियो। हामी सबै घरभित्र सीमित भयौँ। विश्वभरि एउटा त्रास छायो। कोरोना महामारी सुरु भए बेलादेखि नै केन्या स्काउट देशैभर खटियो। केन्या स्काउटको एउटै चिन्ता थियो, केन्यामा कोरोना फैलनबाट रोक्नु। केन्या स्काउटले सरकारसँग समन्वय गरी विभिन्न चरणमा जनचेतनाका कार्यक्रम जारी नै राखेको छ। उनीहरूले सेनिटाइजर आफै बनाउँदै वितरण गरे। आवश्यक समुदायमा मास्क र खाद्यान्न मात्र वितरण गरेनन् कि ठाउँ ठाउँमा हात धुने व्यवस्था पनि स्काउटले गर्यो। अफगानिस्तानमा स्काउट गतिविधि पुनः सञ्चालन। अफगानिस्तानमा यस वर्ष 11,000 युवा स्काउट पुनः स्काउट गतिविधिमा संलग्न भए। ओल्ड स्काउटले समेत 11,000 स्काउटहरूलाई पुनः सक्रिय भएको खुसी व्यक्त गर्दै यस कार्यलाई स्वागत गर्यो। अफगानिस्तान स्काउट यस वर्षभरि नै स्काउटका विभिन्न गतिविधिमा व्यस्त भयो। Greece scout. Greece स्काउटले दिगो विकासलाई सफल बनाउन विभिन्न कार्यक्रमको प्रतिबद्धता मात्र गरेन, त्यसलाई पूरा गर्न समुदाय स्तरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्यो। उनीहरूले समुद्री तटहरू सफा गर्ने, फोहोरको पुनः प्रयोग गर्ने कार्यक्रमको सञ्चालन गरे, जसले विश्वभरको स्काउट देशहरूलाई उत्प्रेरणाको काम गर्यो। Syria scout. चरम गृहयुद्धमा रहेको सिरियामा स्काउटका गतिविधिले निरन्तरता पाइरहनु संसारभरका स्काउटका लागि उत्साह बनिरहेको छ। वर्ल्ड स्काउटले सिरियामा भइरहेका स्काउटका गतिविधिलाई स्वागत गरेको छ। युद्धका बीच स्काउटका लिडरहरूले बालबालिका र युवालाई स्काउटभित्र तालिम, खेलकुद लगायत रमाइलो गतिविधि सञ्चालन गरिरहेका छन्। भारत स्काउट। कोरोना महामारीका कारण जब भारतमा लकडाउन भयो, राजधानी नयाँ दिल्ली लगायत विभिन्न सहरी क्षेत्रमा हजारौं नागरिकहरू फसे। सबैतिर ठप्प थियो। त्यतिबेला भारतको रोभर स्काउटले फसिरहेका कामदार र उनीहरूका बालबालिकाहरूलाई खाद्यान्न लगायत आवश्यक सामग्री वितरण गर्यो। स्काउटले बालबालिकाका लागि शिक्षा तथा भर्चुअल खेलकुदका कार्यक्रम सञ्चालन गर्यो। हामी आशा गरौँ सन् 2021ले नयाँ उमङ्ग र उत्साह ल्याओस्। संसारभर स्काउटका गतिविधि पुनः द्रुत गति।
दर्शकवृन्द, स्काउटका गतिविधि नभएको पनि 9 महिनाभन्दा धेरै भइसक्यो। कारण हो विश्वभरि छाएको कोरोना महामारी। तर स्काउटले यही महामारीमा कसरी सावधानी अपनाउने भनेर देशैभर जनचेतनामूलक कार्यक्रम अघि बढाइरहेको छ।
कोरोनाका कारण ठप्प भएको जनजीवन बिस्तारै सहज हुँदैछ। बजार तथा यातायातका साधनको सहज व्यवस्थापनसँगै आम जीवन नियमित हुँदै गइरहेको छ। तर कोरोना त्रास भने सकिएको छैन। कोरोनाका कारण दैनिक रूपमा अझै पनि 10 देखि 15 जनाको मृत्यु भइरहेको छ। त्यसैले सतर्कता अझै पनि आवश्यक छ। यसैबीच नेपाल स्काउटको सहकार्यमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफको संयुक्त कार्यक्रम कोभिड-19 सम्बन्धी दोस्रो चरणको सचेतना कार्यक्रम देशैभर विभिन्न प्रदेशहरूमा सञ्चालन भइरहेको छ।
नमस्कार, मेरो नाम चाहिँ पप्पु कुमार चौधरी, म आशा ओपन क्रुको रेन्जर। आज हामी यहाँ हजुरहरूको लागि थोरै स्काउटको बारेमा केही भन्न गइरहेछौँ। काठमाडौँमा धेरै पपुलेसन भएका कारण नेपालमा दिनका दिन धेरै कोरोनाको सङ्क्रमण धेरै बढिरहेको छ। त्यसैको लागि हामी थोरै आज हजुरहरूलाई चेतना दिन्छौँ कि हामी अहिलेको सिचुएसनमा हामी भिडभाडमा बस्नु हुँदैन। हामीले कोरोनाको बेला अनिवार्य मास्क र सेनिटाइजर अनिवार्य रूपमा लगाउनै पर्छ। अनि हामी भिडभाडमा हिँड्नु हुँदैन। हामी कम्ती से कम 2 मिटरको टाढामा बस्नुपर्छ। अनि यस्तो चाडबाडको बेला पनि हामी घरबाट बाहिर निस्किनु हुँदैन। हामी एकअर्कासँग टाँसिनु हुँदैन। सकेसम्म हामी जति नै दूरी अपनाउँछौँ त्यति नै हाम्रो लागि राम्रो हुन्छ। र त्यही भएर यो कोरोनाको सम्बन्धमा चाहिँ अहिले यति पपुलेसन नेपालमा यति पपुलेसन बढेको कारण नेपालमा धेरै नै कोरोना बढिरहेको छ। त्यसको लागि पनि हामीले जनचेतना अपनाउनु पर्छ।
स्काउट रोभर रेन्जरहरूले कोभिड फैलनबाट रोक्न सर्वसाधारणको माझमै गएर जनचेतनामूलक कार्यक्रम गरेका हुन्। उनीहरूले मास्कको प्रयोग, सामाजिक दूरी, सेनिटाइजरको प्रयोग तथा हात धुनुपर्ने जस्ता कोभिड सम्बन्धी सचेतना फैलाइरहेका छन्।
धेरै मान्छेहरू आजकल यो समयमा मास्क नलाइकन हिँड्ने अनि जनचेतित नहुने भएका कारणले हामी सबैजनालाई जनचेतना दिँदै हिँडिरहेका छौँ। जस्तै कि मास्कको प्रयोग गर्नु, सेनिटाइजरको प्रयोग गर्नु, एकअर्का बीच 2 मिटरको डिस्टेन्स कायम गर्नु।
स्वस्थ समाज बनाउने स्काउटको उद्देश्य अनुसार स्काउटरहरूले देशैभर यस कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। दर्शकवृन्द, स्काउटले कोरोना महामारी सुरु भएदेखि नै सञ्चालन गरेको कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ चेतनामूलक कार्यक्रम हरेक क्षेत्रमा आवश्यक छ।
घर बाहिर ननिस्कौँ है, बसौँ घरभित्र हजुर, बसौँ घरभित्र। ठिक भए भेटौँला नि साथीभाइ इष्टमित्र हजुर, साथीभाइ इष्टमित्र। आदरणीय जनसमुदाय, नेपाल स्काउट र नेपाल प्रहरीको यहाँहरूमाझ अपिल, नेपालमा फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरी कायम गरौँ, घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
र स्काउट यसमा धन्यवादको पात्र बनिरहेको छ।
स्काउटले समाज सेवा मात्र होइन, समाजका कुरीतिलाई चिर्दै सुसंस्कृत समाज बनाउँछ। हो दर्शकवृन्द, स्काउटले सिन्धुपाल्चोकमा महिनावारी स्वास्थ्यको परिभाषा नै परिवर्तन मात्र गरेको छैन, महिलाहरूमा आत्मविश्वास समेत बढाएको छ।
महिनावारी एक सामान्य प्रक्रिया हो, तर हाम्रो समाजमा अझै पनि विभिन्न धार्मिक र सामाजिक परिवेशका कारण यसलाई विभेदका रूपमा चित्रण गरिन्छ। महिनावारीको समयमा महिलाहरू आत्मविश्वास कमीको महसुस गर्दछन्। अझ महिनावारी भएको बेलामा प्याडको प्रयोगको बारेमा त अधिकांश प्रौढ महिलाहरू अनभिज्ञ छन्। ज्ञानको अभाव र अन्धविश्वासले जकडिएको समाजका कारण यस्ता समस्या जहीँका तहीँ छन्। दर्शकवृन्द, यही अन्धविश्वासलाई चिर्दै सिन्धुपाल्चोक स्काउटले फ्रिडम किट प्याड कार्यक्रम सञ्चालन गरेको छ। यहाँ रेन्जर स्काउट युवतीहरूलाई प्याड बनाउने तालिम दिइएको छ।
सकारात्मक चाहिँ सोच आयो, किनभने पहिला पहिलाका मान्छेहरूले पुराना कपडाहरू युज गर्थे, त्यसले कति असर गर्थ्यो। अहिलेका मान्छेहरूले पनि यो प्रोग्राम नआउन्जेल चाहिँ मान्छेहरूले धेरै जसोले अब हामीले पनि त्यही पसलकै प्याडहरू युज गर्थ्यौँ नि त, अनि त्यसले चाहिँ हामीलाई के अरे एलर्जीहरू जस्तो हुने, इन्फेक्सन हुने त्यस्तो हुन्थ्यो। अनि यो गर्दाखेरि चाहिँ हामीलाई सहज भएको छ। अनि साथीहरूलाई नि त्यस्तै दिएको छ। समाजतिर पनि यो चाहिँ राम्रो हुँदो रहेछ, हामीलाई पनि बनाएर दिनु भन्ने जस्तो कुराहरू आएका छन्। सुरु सुरुमा चाहिँ उनीहरूले अलिक विश्वास लिँदैन थिए, किनभने पसलकै प्याड युज गर्ने भएपछि त्यो सुरुमा चाहिँ हामीलाई अलिक बुझाउन गाह्रो भएको थियो। पछि पछि उनीहरूले युज गर्दै गएपछि त ए हो राम्रो रहेछ, हामीलाई पनि अरू अलिक बनाएर दिनु भन्ने जस्ता कुराहरू गरे। युज गर्ने भएपछि थाहा पाउँछ नि त, ओहो सहज हुने रहेछ, अन्त जाँदाखेरि पनि समस्या नहुने रहेछ, हामी त जे काम पनि गर्न सक्ने रहेछौँ। यो लाउँदाखेरि चुहिने यता खस्ने ओर्ने समस्या केही हुँदैन, किनभने त्यहाँ त बटम लगाएको हुन्छ नि त, च्यापेको हुन्छ। अनि यो लगाउँदाखेरि चाहिँ जहाँ जाँदाखेरि जे गर्दाखेरि पनि सजिलो हुन्छ नि त यो प्याड युज गर्दाखेरि चाहिँ। नेपाल स्काउटले चाहिँ अविकसित ठाउँहरूमा विकसित गराउनको लागि यो प्रोग्रामले चाहिँ प्रभाव पार्नको लागि चाहिँ यति मात्रै होइन, पछिसम्मको लागि पनि अझै प्रोग्रामहरू ल्याइरहोस्, यो प्याडहरू बनाउनको लागि चाहिँ सहयोग गरिराख्नु पर्यो।
1 महिना 45 दिन जतिको थियो। अनि पछि अझै नपुगेर अझै थप गर्नु पर्यो भनेर 15 दिन थप्यौँ हामीले। अनि त्यो बनाउनको लागि चाहिँ हामीले काट्नलाई अब कति कति इन्ची काट्ने भनेर यसरी उहाँहरूले नै तोकेको हुन्छ। अनि यसको लागि चाहिँ काट्नदेखि लिएर अब इन्टरलक भन्छ नि त, हो त्यस्तो समय सबै गर्नुपर्दो रहेछ। हो यो नानीले त यस्तो पो काम गर्दो रहेछ, हामीलाई पनि यस्तो गरिदिउँ न, यसले गर्दाखेरि के हुन्छ, यसको फाइदा चाहिँ के के हो भनेर सोध्छन्।
दर्शकवृन्द, महिनावारी र प्याडको प्रयोगको बारेमा अझै पनि महिलाहरू खुलेर बहस गर्न सक्दैनन्। हाम्रो समाजको संरचना नै यस्तो छ कि महिनावारीलाई एक लाजको विषयका रूपमा मानिन्छ। अझ प्याडको प्रयोग त धेरै परको कुरा हो। तर घरेलु रूपमा बनाइने प्याडले महिलाहरूलाई आत्मसम्मान मात्र दिँदैन, आर्थिक रूपमा पनि स्वावलम्बन बनाउँछ।
महिनावारी भएको कुराहरू भन्न पनि हिचकिचाउँछन्। अनि यस्तो के अरे कपडाहरू युज गर्नुपर्छ भन्दाखेरि नि उनीहरू हिचकिचाउँछन्, ए होइन होला भन्ठान्छन्, लुकाउँछन्। कपडाहरू सुकाउनलाई पनि अलि मान्छेहरूले नदेख्ने ठाउँमा यस्तो झारीतिर लगेर सुकाउने गर्छन्। त्यस्तो हुनाले झारीतिर लगेर सुकाउने गर्दाखेरि चाहिँ त्यो कपडामा भएको कीटाणुहरू राम्रोसित मर्दैनन् नि त।
तालिम सिक्ने अब मौका पायो, योभन्दा हाम्रो ठुलो कुरो केही होइन नि त। आत्मनिर्भर भयो, अब आफ्नो लागि त बनायो बनायो, अब साथीहरूको लागि पनि भयो। अनि उनीहरूलाई अब ओहो यस्तो किनेको प्याड त युज गर्नु नहुँदो रहेछ, अब यस्तो प्याड हामीले बनाउँछौँ, अब तिमीहरू पनि यस्तै प्याड युज गर्नु, इन्फेक्सन हुँदैन, पछिको लागि प्रब्लम हुँदैन भनेर अरू साथीहरूमा पनि हामीले राख्यौँ र उनीहरूलाई पनि हामी अहिले बनाएरै दिन्छौँ।
अनि यो ट्रेनिङ आएपछि चाहिँ हामीले धेरै सिक्ने मौका पायौँ। विशेष गरी महिलाहरूलाई हो यो प्याड युज गर्दाखेरि चाहिँ आफूलाई सहज हुने हुनाले गर्दाखेरि नि अन्त पनि वितरण गर्नलाई यसबाट चाहिँ आर्थिक आम्दानी पनि लिन सकिन्छ।
विश्वमा अब यो मेन्सुरेन्स महिनावारी नहुने भने त कोही पनि हुँदैन, गर्ल्सहरू सबैजना हुन्छ नै। यो चाहिँ हामी अब गर्ल्सहरूको लागि धेरै इम्पोर्टेन्ट चिज हो होइन। बाहिर किनेको प्याडहरूले चाहिँ हाम्रो अब इन्फेक्सनहरू हुन्छ, त्यसमा केमिकलहरू हुन्छ, धेरै कुराहरूमा अब प्रब्लमहरू भइरहन्छ नि त। अब त्यस्तो धेरै बेर राखिरहनु हुँदैन। अब हामीले यो बनाएकोमा चाहिँ केमिकल पनि केही हुन्न, अनि राख्न पनि सजिलो, अनि अब ब्लडहरू अब तल झर्छ भन्नु पनि पर्दैन। त्यस भित्र चाहिँ हामीले ऱ्याङ्कोटको कपडा राखिएको हुन्छ, त्यो ऱ्याङ्कोटको अब वाटरप्रुफ हुन्छ, अनि त्यसबाट ब्लडहरू तल पनि झर्दैन अनि एकदम सेफ हुन्छ।
हामीले ठुलो अवसर पायौँ यस्तो सिक्ने, पहिला सिकेको थिएनौँ, एउटा मेसिन चलाउन जान्दैन थियौँ।
महिनावारी हुँदा शारीरिक रूपमा महिलाहरूलाई गाह्रो त हुन्छ नै, अझ आवश्यक स्रोत साधन नहुँदा उनीहरू थप पिल्सिरहेका छन्। एकातिर स्काउटको जिम्मेवारी समाजलाई उन्नति र समृद्धितर्फ लैजानु हो भने अर्कोतर्फ समाजका कुरीतिलाई पनि समय सापेक्ष परिवर्तन गर्दै लैजानु जिम्मेवारी पनि हो। यस तालिमलाई अझ देशव्यापी रूपमा विस्तार गर्न सकियो भने महिनावारी स्वास्थ्य सुदृढ त हुन्छ, किनभने दर्शकवृन्द, प्याड सबै महिलाको पहुँचमा पुग्दछ। यो त महिला सशक्तिकरणको पर्यायवाची नै हो।
हो दर्शकवृन्द, महिनावारीको बहानामा कोही पनि महिला काम रोकेर बस्नु पर्दैन। अनि आर्थिक पाटो हेर्ने हो भने पनि प्याडको नाममा अरबौं रुपैयाँ देश बाहिर निर्यात हुँदैन। स्काउटको सहयोगमा यसरी दिदीबहिनीहरूले आफै प्याड बनाउँदा देशभित्रै पैसा राख्न सकिन्छ।
स्काउटले समाजमा सकारात्मक परिवर्तन ल्याउँछ, समाजको मुहार फेर्छ। त्यसैले त दर्शकवृन्द, स्काउट हरेक समाजमा आवश्यक छ। हस्त, आजलाई कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्कार।